नमस्कार सबैजनालाई। मेरो आफ्नो बुवा, आमा, देवा, देमा जति हुनुहुन्छ सबैलाई म पहिला नमस्कार गर्छु। भाइहरूलाई सलाम ठोक्नु नमिल्ने, धन्यवाद भन्छु।
मिल्थ्यो पनि।
हेलो। होइन, पैसा पनि सकिनु अनि तेल पनि सकिनु। ठुलो समस्या पो छ। त जे भए पनि देवानटारबाट मेरो भाइहरूले पहिलो पुरस्कार हासिल गर्नुभएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बुवा एकजना हुनुहुन्थ्यो, एकजना मात्रै मर्नुभएको, सधैँ मर्नुहुन्न, यो सत्य कुरा हो। तर कुरा के हो भने दोस्रो तेस्रो हासिल गर्नुहुने भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हार्नुहुने भाइहरूलाई त झन् मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने देवीस्थानबाट त आउलेबाट, देवीस्थानबाट त झन् मेरो आफ्नो ससुरालीहरू हुनुहुन्थेछ। अप्ठ्यारो के भन्ने, लास्टमा चिने काका भनेर, सालो भनेर बडो अहम आश्चर्यचकित। तर जे भए पनि मेरो आफ्नो सम्पूर्ण सहकर्मी भाइहरू आएर खेल्नुभयो। यो खेलप्रतिको मेरो आफ्नो विधा नभए तापनि म कलाकार भएर तपाईँहरूले चिन्नुहुन्छ। तपाईँहरूले जति मलाई माया गर्नुहुन्छ, म पनि खेलप्रति त्यति नै माया गर्छु। स्पेसली हो कि होइन डाटु भाइ? त्यसो भएकोले म जे जस्तो भए पनि यो कार्यक्रमको सञ्चालन मैले आफूले गर्नु नमिल्ने, मेरै बुवाको कथामा म के बाँच्ने, यो तपाईँले बुझ्नु भएको छ। त्यसो भएकोले मेरो सहकर्मी मित्र म्याक्स बाङले यो कार्यक्रम चलाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनु नै हुन्छ भन्ने आशा राख्दै उहाँलाई एकचोटि ताली बजाइदिनुहोस्। म्याक्स बाङ। र हाम्रो साथमा मोरङबाट आउनुभएकी बहिनी, नृत्याङ्गना बहिनी गङ्गा चामलिङको लागि पनि एकचोटि ताली बजाउनुहोस्। यहाँ फर्स्टले मात्रै बजाइरहेको छ, दोस्रो तेस्रो कहाँ गयो? ए बालाखाली मेरो मित्रहरू, तपाईँहरू तेस्रो हुनुभएको छ, तर यो तपाईँहरूको विजय नै हाम्रो विजय हो। खुसी लाग्छ। मेरो राजन भाइ अघिदेखि फोटो खिच्नमा व्यस्त छ। मेरो भाइलाई म आफै डाइरेक्टर हिरो बनाइहाल्छु, किन आपस। त्यसो भएकोले म तपाईँहरूले गर्नुभएको यो प्रगति, तपाईँहरूले गर्नुभएको खेलप्रतिको सहानुभूति धेरै दिन सक्दिनँ। हामीले गरेको आयोजना यो जयबहादुर स्मृति भलिबल कपमा तपाईँले देखाउनु भएको यो तपाईँहरूको अत्यन्तै उत्कृष्ट खेललाई हामी सम्मान गर्दै आजको यो समापन कार्यक्रममा पनि हिजै मेरो देवाले समापन गर्नुभएको छ कार्यक्रमको। धेरै दाजुभाइ, धेरै काकाहरू, बडाहरू बोल्नु भएको छ। मैले धेरै बोल्न मिल्दैन यहाँ। मिल्ने भए म कति बोल्थेँ बोल्थेँ, हिजोदेखि अस्तिको दिनदेखि भाइहरू सबैलाई उल्टी सुल्टी हानिसक्थेँ, तर मिल्दैन। जे भए पनि मेरो बुवाको सम्झनामा यति धेरै राष्ट्रिय खेलाडीहरू आइदिनु भयो, भाइहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कलाकार मित्रहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। कलाकार मित्रहरूलाई अबिर लाग्नु एकछिनमा बाँकी छ कि अलिकति मिलाएर बुझ्नुहोस्, अलिकति बाँकी छ। जे भए पनि मेरो मम्मी हुनुहुन्छ, मेरो फुपूहरू, मेरो काका हुनुहुन्छ, काकी हुनुहुन्छ। अहिले मेरो बुवाको देहान्त पश्चात मेरो गार्जेनको रूपमा मेरो साइला काका हुनुहुन्छ। उहाँले नै यो सबै निर्वाह भूमिका गर्नु। मेरो साइला काकाको लागि ताली बजाउनु नबजाउनु। र अब यो आयोजकको टिमबाट र यो जेबी कप स्मृति गर्नुभएको सम्पूर्ण खेलाडी मित्रहरू, भाइहरू, धेरै सबै भाइहरू हुनुहुन्छ, दाजु नै हुनुहुन्न सकी हुने। त्यसो भएकोले अब हामी रमाइलो पनि गर्नेछौँ एकैछिन, 2-4 मिनट, तर मेरो बुवाको वृत्तचित्र हेरिदिनुहोस् भन्ने मेरो आग्रह तपाईँहरूलाई। मेरो फुपूहरू पनि अहिलेसम्म बस्नुभएको छ, तपाईँहरूसँग प्रतिज्ञा गर्छु। तर जेनेरेटरले, मेरो प्रकाश भाइले चाहिँ बजाउनै पर्छ भन्ने मेरो आग्रह। त्यसो भएकोले तपाईँहरूसँग यति भन्दै म धेर बोल्न चाहदिनँ। म भुवन दाती यानि कि जेठा राई तपाईँहरूसँग बिदा चाहन्छु आयोजकको टिमको तर्फबाट। धन्यवाद। तपाईँहरूसँग बिदा चाहन्छु आयोजकको टिमको तर्फबाट। धन्यवाद।